के के पकाउँदै हुनुहुन्छ भनिदिनुहोस् न।
हामीले यो यहाँ चाहिँ हेर्नुहोस्, यो काउली करेला, यसलाई चाहिँ हामीले अब यो मिक्स सब्जी यो जोइ तरकारी भन्छ होइन।
हजुर। हजुर। हजुर।
यहाँ गएर भेन्डी, काउली, करेला, आलु, अनि तपाईँले यो खुर्सानी, प्याजहरू, यो टमाटर, यस्तो चट्ट अदुवा, अनि यो मिसाएर चाहिँ यसो चट्ट
अदुवा पनि छ यतापट्टि होइन? अनि यो मासु चाहिँ कतिको खानुहुन्छ?
मासु पनि खाइन्छ।
खाइन्छ है, आज चाहिँ छैन नि?
अब हिजो पनि 1300 को भाले किनेर खाएको बेलुका लोकल कुखुरा।
हजुर, लोकल कुखुरा। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँलाई स्वागत छ एक्सरे खबरमा। मेरो नाम हो श्रवण देवकोटा। दर्शकवृन्द, यति बेला म सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 5 को यो बाङ्गेलाखुरी बजारमा छु र यहाँनिर चारवटा गाडी यहाँ अडिएको हामी देख्न सक्छौँ र यहाँनिर केही व्यक्तित्वहरू हुनुहुन्छ, यो गाडीमा आउनुभएको व्यक्तिहरू जसले चाहिँ यहाँ आफैले चाहिँ खाना पकाएर खाइरहनु भएको छ। यो देखिरहँदाखेरि यो भिडियो बनाउन मन लागेर तपाईँको माझमा यो भिडियो बनाएर प्रस्तुत गर्दैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँहरूले यसरी बिच बाटोमा चाहिँ खाना पकाइरहँदाखेरि एकदम मलाई रमाइलो लागिरहेछ। उहाँलाई चाहिँ कस्तो लागिरहेछ, के के परिकार चाहिँ उहाँले पकाउँदै हुनुहुन्छ र यो यात्रा चाहिँ कहाँदेखि कहाँसम्मको लगायतका विविध बारेमा चाहिँ उहाँसँग कुराकानी गर्दैछु। कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
अब तरकारी रेडी हुँदैछ।
हजुर, तरकारी नै एकदम मिठो पकाउँदै हुनुहुन्छ उतापट्टि हाम्रो साथी हुनुहुन्छ। त्यो के पकाउनु भयो हजुरले
यो छोप
भनिदिनुहोस् न।
करेला र भेन्डी के अरे काउली।
काउली
काउली, पक्कै पनि करेला र काउली यसरी उहाँले चाहिँ पकाउँदै हुनुहुन्छ। निकै मिठो पकाउनु भएको छ। पानी परिरहेछ अलिअलि रिमझिम रिमझिम,
झोल हाल्न पर्दैन, पानीको झोल हुन्छ।
माथिबाट पानी परिरहेछ होइन, झोल चाहिँ राख्न पर्दैन। खाना पकाइरहनु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ एकजना दाई हुनुहुन्छ, म दाईसँग थोरै कुराकानी गर्न चाहन्छु। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार,
कहाँदेखि दाई हजुरहरू?
हामी विराटनगरदेखि आएको,
विराटनगरदेखि। कहाँसम्म जाँदै हुनुहुन्छ?
हामी यो मुसिकोट, रुकुम मुसिकोट।
मुसिकोट रुकुमसम्म। हजुर, पश्चिम रुकुमको यात्रा गर्दै हुनुहुन्छ उहाँ। अहिले चाहिँ यो सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 5 को बाङ्गेलाखुरी बजारमा नजिकै यहाँ चाहिँ खाना पकाइरहनु भएको छ। अनि दाइ यो सामान के ल्याउनु भएको?
यो बिजुलीको पोल हो।
बिजुलीको पोल होइन त?
हजुर
यो रुकुमसम्म लैजाने?
हजुर, रुकुम।
हजुर, कतिवटा गाडी छ यो जम्मा?
हामी चारवटा गाडी।
चारवटा गाडी छ। दाइको नाम सोध्न बिर्सेँ मैले, नाम भनिदिनु न।
मेरो लबहादुर बस्याल।
लबहादुर बस्याल।
हजुर, मेरो धादिङ गजुरी हो।
घर कुन ठाउँ दाइ? धादिङमा। थुप्रै साथीहरू हुनुहुन्छ यतापट्टि, चारवटा गाडीमा चाहिँ उहाँहरू चाहिँ आउनुभएको, यतापट्टि पकाइरहनु भएको छ। ग्यास चाहिँ उता पल्लोपट्टि छ पछाडिपट्टि, र यहाँ यता पाकिरहेछ कुकरमा। सबै सामान बोक्नु भएको हुँदो रहेछ। यो दाइ लकडाउन भएर यस्तो हो कि पहिलादेखि नै यस्तै हो?
यो पहिलादेखि नै हामी यस्तै हो, पहिलादेखि यस्तै।
पहिलेदेखि यस्तै हो। अनि कहाँ कहाँ यात्रा गर्नुहुन्छ दाइ नेपालको?
हामी चाहिँ हाम्रो अल नेपाल हो हामी। अब यहाँ भन्दाले अब दार्चुला, बैतडी, लिपुलेख, त्यहाँ दैलेख, हामी यता रसुवागढी, पूर्वलाई अब तपाईँलाई इलाम, फिरिङ, ताप्लेजुङ होइन, अनि यता खाँदबारी, चैनपुर, नुङ, अनि यता सबै ठाउँमा हामी घुम्छौँ।
हजुर। हजुर हजुर, चैनपुर। हजुर। ए, अनि यतापट्टि साथी हुनुहुन्छ अर्को, हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ कृष्ण थापा, घर चाहिँ मेरो मकवानपुर जिल्ला।
हजुर हजुर। अनि अर्को साथी हुनुहुन्छ उतापट्टि, के काट्दै हुनुहुन्छ यो?
यो भेन्डी
भिन्डी है। कहाँदेखि लिनुभएको यो?
यो यहीँ बजारदेखि हो।
बजार कपुरकोटदेखि हो? अगाडि दाङभन्दा माथि डाँडो उक्लिसकेपछि त्यहाँनिरबाट लिनुभयो होइन? आलु पनि छ, यो सबै त्यहीँ किन्नुभयो।
हजुर, त्यहीँ। कति भयो? कति भयो? अब यो
यो भात पाकिरहेको छ यतापट्टि हामी देख्न सक्छौँ। अनि कस्तो लागिरहेछ यसरी खाइरहँदाखेरि होइन, बाटोमा पकाउँदा कस्तो हुन्छ अनुभव सुनाइदिनुहोस् न त अलिकति।
हजुर, हामीलाई चाहिँ कस्तो भने अब हामी अब बाहिर फेर कुनै पनि बेलामा बाहिर फेर हिँड्ने मान्छे, अब घरमा गएर खानालाई हामीलाई समस्या हुन्छ होइन। होटलमा खाना पनि अब चाहिँ यो पहिला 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 भनेको अब अलिअलि होटलमा धेरै खाइन्थ्यो, अहिले चाहिँ अब लकडाउनले गर्दाखेरि अब होटलवाला गाडी पनि दिन्नन्।
हजुर।
त्यही भएर चाहिँ हामी आफूले सामानहरू लिएर, सामान रासन पानी लिएर बनाएर अनि यस्तो कुनै ठाउँ हेरेर पानी सानी भएको ठाउँमा यसरी चाहिँ बसेर बनाएर खाइन्छ।
हजुर। अब हजुर त यात्रा गर्ने मान्छे होइन, होटलमा खानु र यो यसरी खानुमा चाहिँ फरक के पाउनुहुन्छ?
फरक भन्नाले आफूले बनाएर खाएको र होटलमा खाएको तपाईँलाई धेरै फरक पर्छ। अब त्यसमा अब तपाईँलाई पिरो अमिलो यताउता हरेक कुरा चाहिँ अब त्यसमा चाहिँ अरू कुनै चिज त्यस्तो अब पेट खराब हुने चिजहरू पनि उहाँहरूले प्रयोग गर्नुहुन्छ, सोडाहरू।
हजुर।
अनि हामीले चाहिँ पकाएर आफूले पकाएर खाएपछि तपाईँलाई अब सबै कुरो हामीले चाहिँ लिमिटमा हाल्छौँ। अनि
यो होटलहरूमा प्रायः चाहिँ सोडा चाहिँ प्रयोग गरिन्छ भातमा।
सोडा प्रयोग गर्छन्, अब पिरो अमिलो तेल बेसारहरू धेरै हाल्ने गर्ने होइन। अब त्यसमा चाहिँ अब हामी अहिलेको अब हरेक मान्छेलाई त बिमारी ग्यास्ट्रिक हरेक कुरो हुन्छ होइन, होटलमा खाएर अनि त्यही भएर। अनि उहाँले चाहिँ अब कहिले अब बासी तासी पनि राख्नुहुन्छ, बासी खाना खाएर अब हामीले के गाडी साडी रोक्यो खाना छ भन्छ छ भन्नुहुन्छ, छ बसेर खायो अब भित्र गरिदिए चाहिँ अब बासी दिनुहुन्छ कि अब त्यो हामी थाला आएर खानु पऱ्यो होइन।
हजुर।
अनि अब कहिले बासी हुन्छ कहिले सादी हुन्छ। अब त्यो अहिलेको त्यो कुखुराहरूको पनि तपाईँलाई अब हरेक चाहिँ सुई लगाएको कुखुराहरू हुन्छ मासुहरू।
हजुर।
अनि त्यो भएर चाहिँ अब आफैले पकाएर खाएर चाहिँ अलिकति तन्दुरुस्त पनि हुन्छ होइन, आफ्नो शरीरले पनि स्वास्थ्यलाई पनि राम्रो, ताजा पनि खाना भयो।
ताजा ताजा पनि हुने भयो।
अनि त्यो भएपछि अनि यो गाडीलाई पनि एकछिन आधा घन्टा एक घन्टा आराम हुन्छ, हामीलाई पनि आराम हुन्छ।
हजुर।
अनि खानासाना खायो अनि भाँडाहरू माझ टक्क राख्यो। अनि फेरि त आफ्नो कहाँ पुग्नु कहाँ पुगेपछि त्यहाँ फेरि
ए भनेपछि यो के के पकाउँदै हुनुहुन्छ भनिदिनुहोस् न।
हामीले यो यहाँ चाहिँ हेर्नुहोस्, यो काउली करेला यसलाई चाहिँ हामीले अब यो मिक्स सब्जी अनि यो जोइक तरकारी भन्छ होइन।
हजुर। हजुर। हजुर।
यहाँ गएर भेन्डी काउली करेला आलु अनि तपाईँले यो खुर्सानी प्याजहरू यो टमाटर यस्तो अदुवा अनि यो मिसाएर चाहिँ यसो
अदुवा पनि छ यतापट्टि होइन? अनि यो मासु चाहिँ कतिको खानुहुन्छ?
मासु पनि खाइन्छ।
खाइन्छ है? आज चाहिँ छैन नि?
अब हिजो पनि 1300को भाले किनेर खाएको बेलुका लोकल कुखुरा।
हजुर, लोकल कुखुरा। हजुर।
अनि त्यो छक्क लाएर सबैले हामीले किनेर खाएको।
कुन ठाउँमा दाइ?
हामीले तल के कोट होइन,
यो श्रीनगर।
श्रीनगर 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 हामी हिजो हामी श्रीनगर बस्यौँ।
हजुर। हिजो त्यसो भए श्रीनगर बस्नुभयो। यो लोड चाहिँ धेरै छ, एउटा ट्रकमा कति जति लोड छ अहिले?
यो हाम्रो एउटा ट्रकमा यो 15 टन 14.5 टन 15 टन छ।
हजुर। यो एउटा ट्रकको भाडा कसरी लिनुहुन्छ? यत्रो सामान बोक्नु भएको छ, यो खास क्षमताभन्दा अलिक बढी पनि हो कि छैन है?
होइन, क्षमता बढी छ। यसको क्षमता 17 टन हो। हामीले चाहिँ यो पहाडमा आउने भएर हामी चाहिँ अझ 11-12 टन मात्रै हुन्छ, यसमा चाहिँ अब 15-14 टन त्यसरी मिलाएर हालेको छ।
ए भनेपछि अहिले यहाँ आइपुग्दासम्म कति दिन लाग्यो हजुरलाई?
हामी यहाँ आएपछि अहिले आज 4 दिन भयो हामीलाई।
4 दिन भयो है? लगातार 4 दिनसम्म यात्रा गर्दै हुनुहुन्छ।
राजनीति
अनि यो अब जस्तो राप्ती राजमार्गको यो सल्यान रुकुम सडक खण्ड बाटो एकदम बिग्रिएको छ बिचमा होइन, कस्तो छ यो बाटोको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। बाटो तपाईँलाई अब के कस्तो भनेदेखि अब यहाँ गएर अब हाम्रो गभर्मेन्टले पनि अब त्यति मतलब चासो कसरी राख्नुहुन्न होइन।
हजुर।
कुनै पनि तपाईँलाई पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म अब 14 अञ्चल अहिले 77 जिल्ला भयो, सबै ठाउँ घुम्छ। कुनै पनि ठाउँमा बाटो राम्रो भनेपछि कोही पनि छैन। अब चाहिँ कहिले अब टायर पड्किने, कहिले के भाँचिने, एक्सेल भाँचिने, क्राउन जाने, हाम्रो चाहिँ हरेक कुरो त्यसो हुन्छ बाटोले गर्दाखेरि। अब
होइन, अरू अन्य ठाउँहरूको भन्दा चाहिँ यो अहिले जुन यात्रा गरिरहनु भएको छ नि, यो ठाउँ चाहिँ अलि जोखिम छ जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
जोखिम
खाल्डाखुल्डीहरू छ नि अहिले।
खाल्टोखुल्टी अब जोखिम छ बाटो,
हजुर, यो पिच होइन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
पिच होइन।
म पनि यात्रा गर्छु होइन मोटरसाइकलमा।
हजुर हजुर, यो पिच होइन कि अब पिचै पिच बाटो वहाँबाट हामीले लोड गरेर पठाउनु, ए बाटो सबै पिचै पिच भन्नु त 2 किलोमिटर पिच भेट्यो भनेदेखि अब 15 किलोमिटर खाल्टाखुल्टी कच्ची बाटो त्यस्तो छ बाटो।
हजुर।
बाटो चाहिँ अब तपाईँलाई अब एकदम रिस्क लिएर हिँड्नुपर्ने बाटो छ होइन।
हजुर। अनि यो पहिलोपटक यात्रा गर्दै हुनुहुन्छ यो बाटोमा या योभन्दा पहिला पनि गरिसक्नु भएको छ?
यो बाटोमा त्यहाँ खरिबोटसम्म चाहिँ पहिला पनि आएको थिएँ होइन।
हजुर।
अब यहाँ चाहिँ माथि पहिलोपल्ट
अहिले यो रुकुमसम्म चाहिँ अहिले पहिलोपटक पुग्दै हुनुहुन्छ होइन, रुकुमको मुसिकोट।
म रुकुम मुसिको
हजुर, यो टेन्डरमा हुन्छ कि कसरी यो हजुरले चाहिँ ढुवानी कसरी गर्नुहुन्छ?
यो चाहिँ टेन्डरमा यो हामीले चाहिँ हामी भाडामा हिँड्ने मान्छे गाडी हो होइन।
हजुर।
अब यो ट्रान्सपोर्टले चाहिँ कन्ट्याक्ट हुन्छ, उहाँहरूले चाहिँ अब यो उहाँहरूको ठेक्का होला, ठेक्कामा अनि यति गाडी पठाउनु पऱ्यो भने चाहिँ अनि उहाँहरूले गाडी पठाउनुहुन्छ। यो 10 गाडी माल चाहिँ हामी 4 गाडी मात्रै आएको छौँ, 6 गाडी माल अझ उहाँ छ।
हजुर।
यो खाली गरेर फेरि हामी त्यो लिनलाई यहाँबाट जान्छौँ, फेरि माल लिएर फेरि उताबाट फर्केर यो महिना अन्तिमतिर हुन्छ कि अब साउनै लाग्छ होइन, फेरि हामी लिएर आउँछौँ।
हजुर। ए सामान अब यो अहिले चाहिँ पोल बोक्नु भएको छ, योभन्दा बाइकहरू के के बोक्नुहुन्छ?
हामीले अब सामान त हेर्नुहोस्, अब भारी बोक्ने भरिया हो होइन। अब भनौँ न हरेक व्यक्तित्वको, जनताको, सरकारको हरेकको सहयोग गर्ने भनेको, मद्दत गर्ने भन्ने गाडीवाला हो। गाडीवाला नभएदेखि तपाईँले यो देश चल्दैन।
अहिले यो लकडाउन छ नि दाइ, यो लकडाउनमा चाहिँ अब पहिला जस्तो चाहिँ काम भइरहेछ कि अलि केही फरक छ?
पहिला जस्तो काम भन्दा त्यति साह्रो काम भएन पहिला जस्तो काम।
भएको छैन है? जति पहिला चाहिँ त्यति चाहिँ पाइन्थ्यो नि, अहिले चाहिँ त्यति काम पाइँदैन होइन?
अहिले त्यति पाइँदैन पनि। अनि तपाईँलाई अब हामीले जति चाहिँ काम गऱ्यौँ त्यो अनुसार हाम्रो रोजगारी हुँदैन, अब भाडा थोरै हुन्छ।
अहिले त यस्तो छ नि, जस्तो यो लकडाउनको फाइदा लिएर होइन गाडी जो धनीहरू छ नि त्यसले चाहिँ महँगो भाडा लिने गरे भन्ने हुन्छ नि, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, छैन छैन, त्यसमा महँगो भाडा अब कस्तो भने अब आफ्नो माल आफ्नै गाडी त्यसरी गरेर हिँड्ने कुरो भएन। अर्को व्यापारीको माल लिने हो, व्यापारी माल लिँदाखेरि उसले अब चाहिँ ल यहाँ वहाँबाट अहिले हामी यहाँ आएको तपाईँले 1,15,000मा आएको छौँ होइन।
ए हजुर, एउटा गाडीको 1,15,000।
त यहाँको भाडा तपाईँलाई ए हजुर, यहाँ वहाँबाट यहाँको भाडा तपाईँलाई समथिङ 2 लाख तान्चुन हुनुपर्ने।
हजुर। हजुर।
अब हाम्रो यहाँ चाहिँ 450 लिटर डिजेल खान्छ होइन। त्यहाँपछि अब स्टाफको खर्च, अब बाटोको अब चाहिँ अब करहरू दुनियाँहरूको अब अनावश्यक करहरू लिनुहुन्छ उहाँहरूले। अनि अलिकति सानोतिनो गल्ती भयो भने अब पुलिस प्रशासनहरूले उहाँहरूले पनि दुःख दिनुहुन्छ होइन, यति भएन उति भएन। उताबाट आउँदाखेरि अब त्यो बर्दिवास भन्ने ठाउँमा अस्ति मलाई त्यस्तै दुःख दिएर त्यहाँ आएर के होइन उहाँले मान्छे लिएर जानु भनेर भन्नुभएको थियो होइन। मैले पनि मान्छे अब चाहिँ यस्तो लकडाउन बेला चाहिँ म मान्छे बोक्दिनँ, म बोक्दिनँ भनेर भन्दाखेरि अहिले त्यहाँ 2 किलोमिटर आएर अर्को स्टाफलाई, प्रहरी स्टाफलाई चाहिँ फोन गरेर ल गाडी रोकेर मेरो कागजपत्रले भनौँ, मैले कागजपत्र यस्तो यस्तो लकडाउन बेला सबै ठिक छ भनेर भने।
यो कोरोना भाइरस चाहिँ अहिले चाहिँ विश्व हजुर। बहुत दुःख दिन्छ यहाँ पब्लिक उसले पुलिसले।
त्यो गर्दाखेरि अनि उहाँहरूले चाहिँ ल हुँदैन, तैँले चाहिँ फाइन काट्नुपर्छ। मैले मेरो गल्ती के छ, मेरो गल्ती त केही छैन, मेरो कागजपत्र ठिक छ, मेरो लाइसेन्स हेर्नुहोस्, गाडी ठिक छ, मेरो माल के अरे गाडी क्षमताभन्दा बढी माल बोकेको छैन, अरू होइन तैँले काट्नुपर्छ भनेर त्यहाँ म 2 घन्टा मलाई रोकिदिनु भयो।
छैन।
त्यहाँबाट 1500 रुपियाँ बगैँदा फाइन काटेर त्यो मैले पुर्जी लिएर आएको छु, बगैँदा फाइन काटेर मलाई पठाइदिनु भयो।
हजुर।
बिना आवश्यकको त्यो मान्छे लैजा भनेकोले मैले नल्याएको कारण गरेँ
तपाईँले भन्नुभएन जस्तो अहिले यो लकडाउनमा चाहिँ यसरी मान्छे बोक्दैनौँ, कोरोनाको चाहिँ एकदम डर छ।
भनेको, मैले भनेको। त्यसो भन्दाखेरि यही लकडाउन छ, यसरी मान्छे बोक्दैन, त्यो गाडी साइड लगा, के अरे कति दिन बस्नुपर्छ त बस भनेपछि अब त्यसै साइड लगाएर राख्दाखेरि अब एक त गाडी सबलाई घाट, एक त अब हामी पनि अब कमाएर खाने होइन, आफ्नो अब चाहिँ बालबच्चा परिवार यसै यही दुःख मिहिनेत गरेर ज्यान माया मारेर हिँडिरहेको छौँ, त्यही गरेर अब गर्नु।
हो।
त्यहाँ अब 2 घन्टा राख्नु त्यो मान्छेलाई अब त्यहाँ 2 दिन 4 दिन 10 दिन उहाँहरूले के भन्नु प्रायः चाहिँ अब मुनाहरू मतलबै हुँदैन उहाँहरूले होइन, दुःख पाउँछ हामीहरूले भने त्यस्तै ट्राफिक पुलिसले चाहिँ एकदम दुःख दिन्छ हाम्रो गाडीवाला।
हजुर। भनेपछि ट्राफिकले एकदम दुःख दिन्छ है? यो यात्रा गर्दाखेरि ट्राफिक प्रहरी अरू अरू के केले दुःख दिन्छ, यसो अनुभव सेयर गरिदिनु न।
अब यात्रा गर्दाखेरि हेर्नुहोस्, अब पहिलाभन्दा मैले हेर्नुहोस् गाडी चलाएको 32 वर्ष भयो होइन, पहिलाको बेला र अहिलेको बेला तपाईँलाई आकाश जमिनको फरक छ होइन।
हजुर।
पहिला पहिला हरेक कुरा गाडीवालाको इज्जत हुन्थ्यो, ड्राइभर खलासीको अब स्टाफहरूको सबैको इज्जत हुन्थ्यो, खानापिना खाने टाइम बेला कहीँ सहयोग भन्दा पनि यस्तो दुःख पऱ्यो भन्दाखेरि सहयोग हुन्थ्यो, सहयोग पाउँथ्यौँ।
हजुर। हजुर।
अहिले हामीले चाहिँ कुनै कुरा कुनै ठाउँमा पनि तपाईँलाई सानोतिनो कहीँ केही भएछ भनेदेखि हाम्रो ज्यान जोगाउनु गाह्रो हुन्छ होइन।
हो। हजुर।
पब्लिकले त्यत्तिकै हाम्रो सताउँछ, प्रशासनले त्यत्तिकै सताउँछ। अझ मैले अस्ति चाहिँ केही कुरा राखेको थिएँ, अब गाडी यस्तो तपाईँ 3 महिना गाडी बन्द भयो, लकडाउन भयो, त्यसले गर्दाखेरि तपाईँलाई यस्तो 3 महिनासम्म तपाईँले अब बाटोमा बसेर चाहिँ गाडी चेक गर्ने ठिक छ।
हजुर।
उहाँहरूको चाहिँ यो कस्तो भनेदेखि अब पैसा कमाउने उहाँहरूको चाहिँ अब एक दुईजना त्यस्तो प्रशासन पुलिस प्रशासनले मलाई के भन्नु भने हामी चाहिँ अमेरिका हाम्रो चाहिँ बाटोमा बसेपछि 2 लाख 5 लाख रुपियाँ घुस खुवाएर बाटोमा गर्छ ठोक्यो भने तपाईँले यस्तो यस्तो किन उहाँहरू मेरो साथी पनि जस्तो हुनुहुन्थ्यो उहाँ होइन भनेर अब अमेरिकामा के 2 लाख कमाउँछ नि, हामीले यहाँ 3 लाख कमाउँछौँ भने चाहिँ अब त्यो गाडीवालालाई दुःख दिएर होइन।
अनि दाइ कति सन्तुष्ट हुनुहुन्छ अब यसरी चाहिँ गाडी चलाइरहँदाखेरि?
अब सन्तुष्ट हामी चाहिँ बाध्यता, सन्तुष्ट पनि छैन, सन्तुष्ट नभएर पनि भएको जस्तो गरेर हिँड्नु परेछ होइन।
हजुर।
अब खाना लाउनु परेको, अब यही काम सिक्यो अरू काम गरेर सिक्नलाई, अब यो उमेर अरू काम सिक्नु हामीले परिरहेको छ। अब पिएचडी गर्नेले त अब कोदालो खनेर रिक्सा चलाएर खाइरहेछन् भने अब हामीले त त्यो जागिर पाउनु मुस्किल छ।
अहिले चाहिँ जागिर पाउन मुस्किल छ।
यसो भन्ने कुरो तपाईँले बालबच्चा पाल्नलाई जे होस् अब बिहान बेला एक पेट खानलाई एक जोर कपडा लाउनलाई यसो अहिलेसम्म चाहिँ भइरहेछ, सन्तुष्टि छ अहिले।
जे सन्तुष्ट हुनुहुन्छ। मासिक रूपमा भन्न मिल्छ दाइ कति जति आम्दानी हुन्छ, बचत कति हुन्छ भनौँ न?
मेरो आफ्नो व्यक्तिगत तपाईँले हेर्नुहोस्, अब हाम्रो चाहिँ अब त्यस्तो बचत हाम्रो हुँदैन।
हजुर हजुर।
अब हजुर
सुरा पुरा नै हुने दाइ, सुरा पुरा नै हुने हो जस्तो कमाएको जति।
त्यो हामी जति कमाउँछौँ हामीले आफूले खाना र अब यसो भने अब कहिलेकाहीँ अब यस्तो पहाड डाँडा पहाड हिँड्नुपर्छ, यसो ज्यान दुख्छ, अब कहिलेकाहीँ यसो अब हल्का फुल्का ड्रिङ्क पनि गरिन्छ होइन। अनि त्यो भएन अब आफ्नो बालबच्चा परिवारलाई पनि अब खुवाउनु पियाउनु परेको।
बाटोको फेरि अवस्था यस्तो गर्दा।
बाटोको अवस्था यस्तो छ अहिले गर्दा तपाईँ एउटा नट बोल्टो भरमा हिँड्न र हामी बाटो हिँड्नुपर्छ, त्यो खुस्क्यो भने आफ्नो ज्यानै जान्छ होइन। भन्नु अब भने अब त्यस्तो अब समस्याले गर्दा अब हरेक कुरामा चाहिँ अब त्यो गर्दा अब तलब खोराकी साहुले दिएको तलब खोराकीले हामीले अब त्यसैले अब कहिले बराबर नै हुन्छ, कहिले अब यसो अब 2-5 सय रुपियाँ बच्छ पनि, नभए पनि धेरै जस्तो बराबरी पुरापुरी नै हुन्छ धेरै जस्तो। त्यसो बच्ने हामीले त्यो कमाएर गाडी चलाएर कमाएर यस्तो चिज जोडौँला यस्तो चिज किनौँला भनेर हाम्रो चाहिँ त्यो हामी यो बाध्यताले तपाईँलाई कस्तो नि यो बाध्यता भएर अरू काम गर्ने अब के गर्ने, खेतीपाती गर्ने आजभोलि खेतीपाती गर्नु छोडिहाल्यो। अब सानोदेखि यही काम सिक्यो, यो काम सिकेपछि अब
कति वर्षदेखि दाइ हजुरले यो पेसामा चाहिँ आबद्ध भएको?
मैले पेसामा तपाईँलाई म 16 वर्षदेखि।
16 वर्ष भयो। हजुर। ठिक छ, हामीसँग आफ्नो सुख दुःखको कुराकानी गरिदिनु भयो होइन।
अब यो बाटोको अवस्था पनि यस्तो छ, समस्या पनि होला, 4 दिन लाग्यो अझै लाग्ला उता।
अब भरे बेलुकातिर पुगिन्छ होला सायद, आज खाली हुनु पनि सक्छ नहुनु पनि सक्छ, यो मौसम यस्तो छ होइन।
हजुर। अन्त यो फर्किँदाखेरि चाहिँ के लिएर फर्किनुहुन्छ, कि रित्तो खाली है?
हामी यहाँबाट खाली खाली जाने हो, यहाँबाट खाली खाली उहाँ तुलसीपुरसम्म जान्छौँ।
हजुर, तुलसीबाट।
अनि त्यहाँबाट चाहिँ अब सिमेन्टी पायो भने सिमेन्ट हालेर जाने, अब कताको पाउँछ, अब पूर्वको पाउँछ, काठमाडौँतिरको कताको पाउँछ होइन।
हजुर। ए
अनि त्यो पाएपछि त्यहाँबाट हालेर जाने, अब पाएन भने फेरि उता कपिलवस्तु पुग्ने, नभए रूपन्देही त्यताबाट गएर अनि लोड गरेर जाने।
ए हस् त, धन्यवाद हजुरलाई धेरै धेरै।
त्यसरी
हस् दर्शकबिन, उहाँसँग मैले कुराकानी गरेँ। यतिखेर खाना लगभग लगभग पाकिसकेको छ, अब एकछिनमा खानुहुन्छ होला।
भात पाक्यो, अब तरकारी रेडी हुँदैछ।
हजुर, तरकारी नै एकदम मिठो पकाउँदै हुनुहुन्छ उतापट्टि हाम्रो साथी हुनुहुन्छ। एकजना साथी अलि लजाउनु भएको छ, अघि चाहिँ धेरै बोल्दै हुनुहुन्थ्यो। के पकाउनु भयो हजुरले
यो छोप
भनिदिनुहोस् न।
करेला र के अरे काउली।
काउली
काउली, पक्कै पनि करेला र काउली यसरी उहाँले चाहिँ पकाउँदै हुनुहुन्छ। निकै मिठो पकाउनु भएको छ। पानी परिरहेछ अलिअलि रिमझिम रिमझिम,
झोल हाल्न पर्दैन, पानीको झोल हुन्छ।
माथिबाट पानी परिरहेछ होइन, झोल चाहिँ राख्न पर्दैन। दर्शकवृन्द, यो भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको मनमा लागेको जिज्ञासा केही प्रश्न भए कृपया तल कमेन्टमा लेखिदिनु होला। हामी उहाँ जस्तै धेरै हुनुहुन्छ व्यक्तित्वहरू, यो यसरी चाहिँ यात्रा गर्नुहुन्छ, यसरी पकाएर खानुहुन्छ। यहाँ भिडियो बनाएँ, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।